के हो दिपेन्द्र सर, 3 बज्दै जान्छ, मार्केट घट्दै जान्छ।
एकदम घट्न दिनुहोस्, केही फरक पर्दैन हामीलाई। हामीहरू बाउन्स ब्याक चाहिँ स्ट्रङली गर्छौँ जस्तो लाग्छ है। अहिले त्यस्तो चिन्ता नलिने कुरै छैन कि। जसले बेचिरहेको छ उनीहरूले आफ्नो बट्टामा बन्छरो हानिरहेको छ। हामीले किन धेरै सबैको ठेक्का लिन सकिन्न? फाइनेन्स त्यस्तो घट्दैन, अब सिद्धिसक्यो होइन, पुगिसक्यो जस्तो लाग्छ।
दाइ, यो बेच्न चाहिँ कसले चाहिँ बेचिराखेको छ, कहिले के को चाहिँ बेचिराखेको छ के यति बेला? अचम्म लाग्छ मलाई त।
यसमा अचम्भित मान्नुपर्ने केही कारण छैन। मान्छेहरू घट्दा बेच्ने बढ्दा किन्ने मात्र मानसिकता छ क्या हामी कहाँ। त्यो मानसिकता तोड्ने यो ग्रुप हो कि हाम्रो, यसरी बुझ्नु क्या यसलाई। हेर्नुहोस् न, जिएफसिएल अहिले पनि हरियो छ, खै त सेलर छैन होइन। एनएफएस तपाईँको 44 रुपियाँले घटेको छ, 22,000 सेलर देखाएको छ होइन। लाख लाख किता सेलिङ राख्दा पनि सेलर बढ्दैन त, हुन्छ। पहिला रिटर्न हुँदा त सर्किट सर्किट हानेर रिटर्न हुन्छ नि यिनीहरू, त्यो त थाहा छ नि, हामीले हेरेका छौँ नि केही दिन अगाडि पनि। किन टेन्सन लिनु, गर्नु दियो जसलाई बेच्नु छ एकदम हो बा। अहिले भर्खर पनि एकजना मेरो एकदम नजिकको साथीको फोन आयो, स्टप लस गरिदिउँ दिपेन्द्र, गर्दै होइन, बेचिदिउँ यो रेटमा गर्दै। अब तँलाई दुई तिनपल्ट भनिसकेँ मैले, यो किन्ने समय हो बेच्ने समय होइन। अनि पनि त मलाई त्यही क्वेसन सोधिरहेको छ भने बेच्दै। अब योभन्दा बढी के भन्ने र? पैसाको आवश्यकता छैन फेरि, अरू घट्छ कि? त्यो कस्तो किसिमको मानसिकता यो है साथीहरू। सो कसले भन्छ बेच्नु छ बेच्दै। हाम्रो सेक्टर त यसरी फिर्ता आउँछ जसरी मान्छेहरू पागल हुने गरी फिर्ता आउँछ, त्यति त थाहा छ नि हामीलाई। गर्नु
हो, त्यो त डेफिनेटली।
होइन, गरौँ न, के कति दिन यो चल्छ हेरौँ न। फर्किँदा त हामीहरू बाउ हो नि सबैको।
होइन, बढ्नु सुरु गरेपछि त 5-7 दिन बढेपछि त तपाईँको साउ आइहाल्यो नि।
ए हजुर, 2 दिन सर्किट 3 दिन सर्किट लाग्यो भने सब आयो। हाम्रोमा सर्किट नलाग्ने कुरै भयो। अरूको 2-2 रुपियाँ गरेर बढ्छ, हाम्रो 10-10% गरेर बढ्छ, त्यति त हो कुरा।
ढिलो चाँडो तर वेट गर्न चाहिँ सक्नु पर्यो दाइ।
हो, आफ्नो इमोसनमा कन्ट्रोल राख्न पर्यो। मलाई लाग्दैन यहाँ कसैलाई पनि त्यस्तो पैसाको आवश्यकता छ कि बेच्नु नै पर्छ।
तर त्यो एकैचोटि त्यहाँ घट्या देखेर अलिकति आत्तिएका हुन्, तर आत्तिन पर्ने कुरो छैन रहेछ दाइ।
हो,
ल एनएफएस 1200 भन्दा तल आयो, फेरि 1200 आयो।
एनएफएसले 1000 छुन्छ कि के हो?
1200 आयो होइन। अब हेर्नुहोस् बाहिर कति छन्, 65,000। सेलर कति छन्, 23,000। आउँछ 1000 आउँछ। प्र्याक्टिकल हुनुहोस्। अहिले मार्केट 100 पोइन्ट 200 पोइन्ट खस्के पनि अहिलेको अहिले त्यो 1000 आउँदैन। आउँछ? कस्तो कुरा यो त, यो लोएस्ट रेटको आउँदै आउँदैन, आउँदै आउँदैन।
होइन दाइ, आज भन्ने होइन, मैले भोलि पर्सितिरको कुरा गरेँ दाइ। आज त
भाइ, मलाई पैसा दिनु न त, पछि टिका लगाइदिनु, अहिले पैसा दिनु पुगेन। पुगेन। दसैँ तिहारतिर टिका उधारो लगाइदिनु, पैसा अहिले उधारो दिनु, टिका पछि लगाइदिनु हुन्छ। के गर्नु, पैसा पुगेन किन्दा किन्दै।
के फरक पर्दैन, के गर्नु परेन। जसमा पैसा पुगेको छैन चुप्प लागेर बस्ने काम हामीले गरिहाल्छौँ, हामी छँदैछौँ, के को लागि छौँ, फर्किन त दिनु।
ल ल, अब त पुग्ने नै हो।
अहिले अर्को टिमले चौका छक्का हानेको देख्नुहुन्छ, जब हाम्रो ब्याटिङ आउँछ त्यस बेला त साला स्टेडियम पार गरिदिन्छ। बेला मात्र त छ यहाँ।
जिएफसिएललाई चाहिँ 120 मिटरको सिक्स हान्नुपर्छ है त।
धरतीको पुरै राउन्ड लगाइदिन्छौँ छक्का हान्दाखेरि होइन।
झ्याम झ्याम।
हाम्रो गोमा दिदीले एडभान्समा दक्षिणा माग्नुभयो। अब हामी चाहिँ एडभान्समा दक्षिणा दिन सक्ने कन्डिसनमा अलिक छैनौँ नेपालमा। दिदीले नै बरु त्यताबाट पठाउनु पर्ला जस्तो।
दिदी उल्टो परेछ।
अहिले अब नेपालमा अब बाढी पहिरो लागेको छ दिदी, धेरै गाह्रो छ। प्राकृतिक प्रकोप पनि लागेको छ, सेयर बजारमा नि प्राकृतिक प्रकोप जस्तो लागेको छ। बरु एडभान्समा दिदीले नै त्यताबाट पठाउनु भयो भने दसैँ तिहारमा हामी थपेर दिउँला नि दिदीलाई।
मैले त पठाइरहेको छु नि, रेमिटेन्सको उसमा लिस्टमा गएर हेर्नु न।
ठिक छ, त्यो पठाइराख्नु भएको छ। अब त्यसलाई अलिकता थपेर पठाउनु पर्यो दिदी।
यहाँ चाहिँ पुगे, किन्न पुगेन, किन्न पुगेन।
प्यार आइरहेको छ दिदी, भाइहरूलाई माया गर्नुपर्छ है।
जति किने नि, जति किने नि फेरि जस्तो ठाउँमा आएको छ, जुन हेऱ्यो नि किन्नु जस्तो ठाउँमा छ होइन। यस्तो अरूलाई नि हुन्छ कि भन्नु भएको थियो थिएन हामी जस्तो हुँदा।
मन लागिरहेछ राष्ट्र ब्याङ्कमा जाऊँ, 1 खरब रुपियाँ दिनुहोस् म फर्काउँछु 3 महिनामा, होइन? त्यो 1 खरबबाट 4 खरब बनाउने, 1 खरब राष्ट्र ब्याङ्कलाई फर्काउने, 3 खरब रुपियाँ तपाईँको हाम्रो दिपेन्द्र अग्रवाल फाउन्डेसनमा लगाउने।
अँ, ल ल ल गरौँ न यसो।
होइन, मार्केट धेरै ठुलो भइसक्यो कि एक्चुअलमा।
तर रमाइलो भइरहेछ। ठिकै छ, भन्छन् हुँदो रहेछ, हो रहेछ। त्यसमा पनि रमाउने, यसमा पनि रमाउने नै हो।
हो।
4 अरब पनि नघट्ने भयो आज ल।
मार्केट गुटुङ टुङ माथि गयो कि म त माथि गयो भने त फेरि गएन त। खबर किन हरिकोट झिकेको? ए अब मैले बुझेको कुरा, किरण सरले हरिकोट।
साथी होइन,
बल्ल बुझ्नुभयो गोमा दिदी, बल्ल बुझ्नुभयो कुरा।
अँ घोटाला यो किरण सरले किन गरेको?
घोटाला यो घोटाला हो, घोटाला।
सब साथीहरूले हरियो कोट, सब साथीहरूले हरियो कोट
किरण दाईलाई सबै कुरा थाहा हुन्छ।
घोटाला यो हुँदैन, यसो गर्नु पाइएन।
झिक्नु, हरियो कोट झिक्नु, मार्केट बढ्छ, तपाईँले हरियो कोट लाएर बढेन झिक्नु भनेर ठुलो आवाज आयो। लौ त कसरी बढ्छ, कोटै झिक्छु भनेर झिकेको बढेन, झन् घट्यो।
होइन नि। ल, त्यो त कस्तो सुहाएको थियो, सही थियो त्यो कोट, ठिक थियो कि अब मार्केट पुगिस आजको आजै कहाँ हुन्छ त।
त्यसपछि कालो कोट लगाइयो।
मार्केटै झरे पनि नि सरको त्यो कोट देखेर आनन्द चाहिँ आनन्दै आउँथ्यो नि, हरियो न हरियो आँखामा टिलिक्क।
कमेन्टभरि सरले कोट ल हरियो कोट झिक्नु पर्यो भएन मार्केट घट्यो भन्ने कमेन्ट आए, कमेन्ट आए साथी हो।
उहाँहरू सबलाई त्यही कोट पठाइदिएको भए हुन्थ्यो।
ल त साथीहरूको माग पुरा गरौँ भनेर कोट पनि झिकियो, कालो कोट लगाइयो, तर पनि भएन।
अँ।
अब साथीहरूले
यो त कहाँ छोड्नुहुन्छ त?
होइन सर भए पनि त्यति त छोड्न भएन।
ल न, मेरो एकजना भतिजीले के भन्नुभएको छ भने गोमा राम्रो कुरा नबोल है असोलाई। यस्तो हो, जे जे रहर लाग्यो नि यस्तो खालको कुरा चाहिँ अलि राम्रो होइन, रहर लाग्छ होइन, जति किने नि किन लाग्छ, त्यो आफ्नो ठाउँमा छ है। सबैभन्दा पहिलो प्राथमिकता भनेको चाहिँ स्वास्थ्यलाई दिनुपर्छ हामी सबैले। म त यो नारायणको मार्केट घट्दाखेरि हाँस्नलाई। गलत बोलेँ कि क्या हो, सुनसान भयो त।
सही हो दिदी, सही हो, गलत कहाँ हुनु।
सबैले बजार हेर्दैछौँ दिदी, त्यही भएर हो। तपाईँले भन्नुभयो किरण सरले पनि घट्छ त भन्नु।
ल मेरो भतिज, यो किन्ने बेच्ने काम चाहिँ नगरौँ है।
जति छ त्यही किनेर बसौँ, त्यही फर्किन्छ, त्यसमै रमाउँ। पैसा धेरै थोरै भने त्यस्तै हो, आत्तिनु भएन।
जे छ त्यसैलाई एभरेज गर्दा चाहिँ हुन्छ होला क्या, सबैभन्दा राम्रो नयाँ स्टक मात्रै छिर्नु भएन क्या मान्छेहरू।
कहाँबाट एभरेज गर्ने है, पैसा नै छैन, पैसा सक्यो सबै।
वेट गर्ने, वेट गर्ने। म पनि वेटमै हो अब।
त्यही हजुर, वेटमै बसेको।
मैले जानेको चाहिँ त्यही हो। अरू केही उपाय छ भने चाहिँ मलाई पनि भनिदिनु होला बरु है।
छैन, यतै बजारमा हाला हाला छ कि अब एनएफएस 800सम्म जान्छ है।
तर किरण सर, यो कोट चाहिँ यो कोट चाहिँ भएन के
त्यो सुन्दा सुन्दै पनि हामी होल्डमा बसेको थियो।
के आउनु हुँदैन त्यो। मलाई दिनु किरण सर, त्यो कोट म लाउँछु।
रुक्नुहोस् रुक्नुहोस्, आज 13 गते, 14, 15, 16, 16 गते, 17 गते घटस्थापना, 20 गते आइतबारबाट पाउनुहुन्छ त्यो कोट।
त्यस्तो हुँदैन।
किरण सर, वाट्सएपमा त्यो कोड पठाइदिनु
त्यो बेला त लाए
दिपेन सर सर्किट लाउन जानुभयो।
पर्यो अरे गोमाजी।
पनि नलाए नि केही भएन।
दिपेन सर सर्किट लाउन जानुभयो।
ए, मार्केट टाइम त सिद्धिन पो लागेछ।
अजय सरले के भन्दै हुन्थ्यो वाट्सएप? अजय सर के भन्दै हुनुहुन्थ्यो?
हजुरको त्यो हरियो कोट चाहिँ वाट्सएपमा पठाइदिनु पर्यो अरे गोमाजीले लाउने अरे।
अँ, मलाई चाहियो त्यो कोट।